लाइफ नै सङ्गीत हो जस्तो मलाई लाग्छ र सायद किनभने 100% स्योर त कुनै पनि कुरामा हुँदैन, किनभने भोलि कसैले देखेको हुँदैन, के हुन्छ थाहा छैन। तर मलाई आत्मादेखि भन्नुपर्दा चाहिँ सङ्गीत नै मेरो लाइफ हो जस्तो लाग्छ।
समय राम्रै हुनुहुन्छ यहाँ। विवाह गर्नुभयो?
हजुर, Thank you. बिहे गरेकी छैन।
गर्नुभएको छैन। कहिले गर्ने त बिहे?
हजुर। छेकेन जमाले एकोरो नहेर कान्छा मार्छिन् आमाले, अरे अरे एकोरो नहेर कान्छा मार्छिन् आमाले। प्यार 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 तिम्रो मनमा प्यार जगाउला, प्यार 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 तिम्रो मनमा प्यार जगाउला, फकाउँदा नमार्ने कान्छालाई मोहनी लगाउला।
शिर्जुजी, यहाँलाई जम्का भेटमा स्वागत छ।
हजुर, thank you so much.
लोकदोहोरी कि यहाँ गायिका कि नायिका?
दुवै, मलाई दुवै नै भनेर चिन्नुहुन्छ, मोडलिङ पनि गर्ने सिङ्गिङ पनि गर्ने भएको हुनाले मलाई दुवै भन्दाखेरि
होइन, यहाँले आफूले आफूलाई म केमा फिट छु जस्तो मान्नुहुन्छ बढी?
फिट त सबैजनाले दुइटै विधामा मन पराउनु भएको छ, तर पनि आफूलाई सिङ्गर भनेर भन्दा रुचाउँछु म बढी।
हजुर, दुईटा मध्ये यहाँले गायिकामा चाहिँ होइन?
हजुर हजुर,
अहिलेसम्म कति गीत गाउनुभयो?
गायो होला 2-3 दर्जन।
2-3 दर्जन।
हजुर, हिट गीतहरू अब अहिले लेटेस्ट गीत पनि प्यार प्यार भन्ने छ, अब मोडलिङ गरेको ओके छ त खाडी मुलुक, अनि मायामा हाल उजुरी, फिगर कोका कोला जस्ता गीतहरू।
यहाँको हिट गीत? हजुर हजुर। शिर्जु अधिकारीका फ्यानहरूलाई चाहिँ धेरै यहाँले गाएको खेलेको मन पराउनु पनि हुन्छ होला। यहाँले सबै गीत आफूले गाएकोमा आफै खेल्नु भएको छैन?
हजुर, सबै गीतमा आफै खेलेको छु, तर मायामा हाल उजुरी भन्ने गीतमा चाहिँ रश्मि लगायत हाम्रो धेरै थुप्रै मोडलहरूले त्यसमा अभिनय गर्नुभएको छ।
हजुर। यहाँ काठमाडौँ आउनुभएको चाहिँ कति भयो?
भयो एक दशक, 10 वर्ष।
एक दशक भनेको 10 वर्ष।
हजुर,
सुरुवातमा यहाँ के गायिका बन्न छिर्नु भएको थियो कि?
सुरुवातको दिनमा नै मेरो एउटा नसा नसामा रगत रगतमा सायद कलाकार बन्छु भन्ने सोचाइले नै आएको हो।
हजुर।
एउटा राम्रो कलाकार बन्छु, पर्दामा देखिन्छु होइन, सबैको मन जित्छु भन्ने त्यो हिसाबले हो। कलाकार नै बन्न आएको भन्दा फरक पर्दैन होला।
एक दशकको अवधिमा यहाँले आफूले आफूलाई कहिलेदेखि दर्शकले चिन्नुभयो, कुन गीतबाट जस्तो मान्नुहुन्छ?
7-8 वर्ष भयो मलाई चिनेको जस्तो लाग्छ। 7 वर्ष त नर्मली भयो नै। खाडी मुलुक गीत गरेकै भइसक्यो, धेरै थुप्रै वर्ष भइसक्यो। फर्स्ट चाहिँ मेरो हे कान्छी रानी वनमा हावा सरर आदरणीय रामचन्द्र काफ्ले दाजुको आवाज र हाम्रो रमेश राज भट्टराई दाजुको शब्द सङ्गीतमा थियो त्यो गीत होइन।
हजुर
त्यो गीत चाहिँ मेरो डेब्यू हो, मोडलिङबाट सुरुवात गरेको हो।
हजुर। यहाँले क्लासिकल टाइपको, लोकदोहोरी, मोडर्न टाइपको सबै खाले गीत गाउनुहुन्छ।
हजुर, सबै टाइपको गाउँछु, सुगम सङ्गीत पनि एकदमै मनपर्छ मलाई।
विशेष यहाँलाई दुईवटा विधामा लोक गीत मनपर्छ कि आधुनिक शैलीको गीत बढी गाउन, कुन गीतमा यहाँलाई आफूलाई फिट मान्नुहुन्छ?
त्यस्तो गीत सङ्गीतमा यो मनपर्छ यो मन पर्दैन भन्न त मैले मिल्दैन, किनभने सङ्गीत भनेको सङ्गीत हो समग्रमा। मलाई सुगम सङ्गीत अलिक बढी मनपर्छ।
मनपर्छ तर कम गाउनु भएको छ।
कम गाएकी छु। हजुर
हजुर। यहाँ विशेष एउटा स्टेज क्विनको रूपमा पनि धेरै कार्यक्रमहरू चलाउनु भएको छ।
हजुर, विभिन्न मेला महोत्सव प्रोग्रामहरूमा निमन्त्रणा गर्नुहुन्छ होइन, हिँडिराखेको हुन्छु प्रोग्राममा,
हजुर। देश विदेशमा पनि धेरै जानुहुन्छ यहाँ त।
गएकी छु, सम्झिनुहुन्छ आयोजकहरूले।
कुन कुन देश जानु? कुन कुन देश जानु?
युरोप टुर गरेकी छु, जापान गएकी छु, मलेसिया, दुबई अनि ओमन होइन लगायतका, बहराइन लगायतका कन्ट्रीहरू।
आज यहाँको गीत जुन सुटिङ भइरहेछ, यो गीत काठ क्षेत्रमा, काठे गीत टाइपको गीत होइन?
हजुर, काठ क्षेत्रमा।
यो गीतको बारेमा कस्तो गीत हो, कसरी बन्यो, यो बारेमा केही भनिदिनुहोस् न।
हजुर, एकदमै। यो गीत चाहिँ आदरणीय प्रकाश कटुवाल दाईसँगको मेरो दोस्रो सहयात्रा हो।
हजुर
तिजको गीत पनि गाएकी थिएँ मैले, म त लाजैले भएँ भुत्तिकै कमेडी गीत।
हजुर
त्यो गीतबाट चाहिँ अलिकति दर्शक श्रोताहरूले चाहिँ मन पराएको जस्तो लाग्यो र हामी दुईजना दाजु बहिनीको साङ्गीतिक फिल्डमा चाहिँ हाम्रो जोडी जम्ला जस्तो लाग्यो। दाइले पनि एकदमै सपोर्ट गर्ने, अनि त्यो हुनाले चाहिँ हाम्रो सल्लाह भयो, बहिनी यस्तो यस्तो दाइ चाहिँ हाम्रो काठ क्षेत्रको हुनुहुन्छ होइन, त्यसैले दाइ मलाई एउटा काठी गीत गाउन मन लागिरहेको छ नि, मलाई एकदम मेलोडियस गीतहरू मनपर्छ, त्यो मध्येमा काठी गीतहरू एकदम मेलोडियस हुन्छ, दाइ कसरी होला गीत गाउँ न हामी दुईजनाले भन्ने सल्लाह भयो।
हजुर।
ए बहिनी गीत त छ नि, तिमीलाई ठ्याक्कै सुहाउने गीत छ भन्नुभयो। अनि त्यसरी कुरा गर्दै जाँदा मेरो नै प्रस्ताव हो दाइ गीत गरौँ भन्ने, र दाइले पनि गीत बनाउनु भएको रहेछ। त्यो बाका सुनाउनु बित्तिकै मलाई मन पर्यो। अलिकति फनी टाइपको छ, रोमान्टिक गीत हो यो चाहिँ, काठे भाका।
छोटो यहाँको स्वरमा पनि हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न।
हस्। हे फाट्यो भए किनिन्थ्यो पैसाले, किनिन्थ्यो पैसाले, जम्मै छोटो गरायो नहेर कान्छा मार्छिन् आमाले, अरे अरे एकोहोरो नहेर कान्छा मार्छिन् आमाले।
भनेपछि यो गीत कहिलेदेखि हामी हेर्न सक्छौँ भिडियो?
यो गीत चाँडै नै आज हाम्रो रेकर्डिङ भएपछि लगत्तै चाँडै नै यो गीतको भिडियो सुट पनि भयो होइन, हुँदैछ आज यहाँ बालाजु ल्याबमा।
हजुर।
र चाँडै नै यो गीत एक हप्ता दुई हप्ताभित्रमा चाहिँ बजारमा ल्याउने हाम्रो योजना छ।
अब हामी छोटो अलिकति व्यक्तिगत कुराकानी गरौँ। यति राम्रै हुनुहुन्छ यहाँ, विवाह गर्नुभयो?
हजुर, Thank you. बिहे गरेकी छैन।
गर्नुभएको छैन। कहिले गर्ने त बिहे?
हजुर, बिहे भनेको हेर्नु लेखेको हुन्छ जस्तो लाग्छ मलाई, कहिले हुन्छ थाहा छैन।
यहाँले कस्तो आफूले हुनेवाला श्रीमान भनौँ न, कस्तो अपेक्षा गर्नुहुन्छ, कस्तो चाहनुहुन्छ?
श्रीमान त एउटा नारीले बुझोस् होइन, त्यसलाई बुझोस्, त्यसलाई सम्मान गरोस्, इज्जतसहितको प्रेमसहितको माया गरोस्, हरेक कुरामा साथ दियोस् भन्ने लाग्छ होइन। र मलाई पनि मेरो फिल्डलाई बुझ्ने होस्, मिडिया लाइनमा छु, मलाई सँगसँगै डोर्याउने, मलाई साथ दिने होइन, एक अर्कामा चाहिँ अन्डरस्ट्यान्डिङ वाला।
हजुर। भनेपछि अहिलेसम्म त्यस्तो फिक्स भएको छैन,
त्यस्तो फिक्स भएको छैन, थाहा छैन जिन्दगीको यात्रामा कति बेला कहाँ गएर चाहिँ मेरो जीवनसाथी आउन शिर्जु भनेर हात थमाउन आइपुग्नुहुन्छ त्यो अझै पनि थाहा छैन।
खोजीमै हुनुहुन्छ? थाहा छैन।
हजुर,
यहाँका शुभचिन्तक, यहाँका फ्यानहरू, यहाँलाई फलो गर्नेहरू त धेरै हुनुहुन्छ होला नि?
फलो गर्ने धेरै हुनुहुन्छ शुभचिन्तक। एज म आर्टिस्टको हिसाबले त्योभन्दा पनि व्यक्तिगत शिर्जु कस्ती छ कस्तो छ भनेर त सबैलाई थाहा नहुन सक्छ होइन, सङ्गत गऱ्यो भने मात्रै थाहा हुने हो।
हजुर।
एज अ आर्टिस्ट चाहिँ मलाई सबैजनाले फलो गरिरहनु भएको छ, माया गरिरहनु भएको छ।
यो गीत सङ्गीतमा लाउनको लागि लेडिजलाई अलिकति गाह्रो छ भनिन्छ, यहाँको फ्यामिली ब्याकग्राउन्ड सपोर्ट कस्तो छ केही भनिदिनुहोस् न।
गाह्रो छ गीत सङ्गीतमा अलिकति गाह्रो नै छ होइन, अरू फिल्डमा भन्दा पनि।
हजुर,
मलाई सपोर्ट गर्नुहुन्छ, एकदमै सपोर्ट गर्नुहुन्छ फ्यामिलीले।
घरबाट सपोर्ट छ एकदमै।
हजुर हजुर
परिवारमा को को हुनुहुन्छ यहाँलाई सपोर्ट गर्ने? हुन्छ नि कोही यो फिल्डमा लागेको हुनुहुन्छ कि?
हजुर, परिवारमा चाहिँ मम्मीले नै बढी सपोर्ट, मम्मीको then हो होइन। मेरो मम्मीले गीत पनि गुनगुनाउने, गाउने, गीत लेख्ने गर्नुहुन्थ्यो मम्मीले, सायद मम्मीकै then हो यो होइन।
हजुर
अनि र मेरो बहिनीले पनि गीत गाउँछ, अनु अधिकारी, र मेरो दिदी पनि डान्स गर्नुहुन्छ के।
हजुर।
हाम्रो त फ्यामिलीमै त्यो इन्भाइरोमेन्ट नै त्यस्तो, सबैजना साङ्गीतिक माहौलमा होइन भिजिरहेको सङ्गीतमय छ परिवार।
ए सङ्गीतमय छ परिवारै पक्का पनि, त्यो कारणले यहाँ यो क्षेत्रमा एउटा स्थापित हुनुभएको छ।
हजुर, त्यही भन्नुपर्छ।
अनि यहाँले अहिलेसम्म धेरै गीतहरूमध्ये आफूले गाएका खेलेका गीतमध्ये धेरै बेस्ट लाग्ने गीत चाहिँ, भिडियो चाहिँ कुन हो यहाँलाई?
मलाई गाएको, मलाई खेलेकोमा चाहिँ सबै आफ्नै सन्तान हुन् है, सबै मनपर्छ, सबै राम्रो लाग्छ।
हो
अब कसलाई प्यारो कसलाई चाहिँ यो अलि मन परेन भन्नै मिल्दैन, तर बेस्ट हुन्छ नि।
हो, भन्न मिल्छ?
छन् एक दुईवटा गीतहरू। मलाई बेस्ट लागेको गीत चाहिँ मैले आफै सङ्गीत गरेको गीत छ, आधुनिक गीत छ होइन, हजुर सङ्गीत गरेकी छु मैले।
ए हजुर हजुर।
त्यो गीत मनपर्छ, चोखो माया गर्दा पनि धोका खानु पर्दो रहेछ भन्ने।
यहाँले लोकगीत एउटा सुनाउनु भयो, एउटा आधुनिक यहाँले मनपर्ने आफ्नै गीत एक सुनाइदिनुहोस् न छोटो रूपमा।
चोखो माया गर्दा पनि धोका खानु पर्दो रहेछ, चोखो माया गर्दा पनि धोका खानु पर्दो रहेछ, बिछोडको वियोगमा जिउने रहर मर्दो रहेछ, चोखो माया गर्दा पनि। Thank you,
निकै मन छुने शैलीमा गाउनुभयो यहाँले त, आधुनिक गीत राम्रो गाउनु हुँदो रहेछ।
thank you so much. मैले भने नि मलाई सुगम सङ्गीत एकदमै मनपर्छ। जुर्नु पर्दो रहेछ कि कलाकारलाई चाहिँ यस्तो हुँदो रहेछ, ब्याङ्किङ सेक्टरमा लाग्छु भनेको मान्छे पनि चर्चित सङ्गीतकार हुनुभएको छ, चर्चित गायक बन्नुभएको छ होइन।
हो
लाइफको जीवनमा यात्रामा कता चाहिँ ट्र्याक कता पुग्छ कता थाहा नै हुँदैन रहेछ होइन। मलाई सुगम सङ्गीत मनपर्छ, मलाई पप प्याटर्नको आइटम सङहरू मनपर्छ, मैले सुगम सङ्गीत गर्छु।
हजुर
तर पनि म लोकदोहोरी क्षेत्रमा जमिरहेको छु भनौँ न, लोकदोहोरी क्षेत्रमा अफर आइरहेको छ र लोकदोहोरी क्षेत्रमा रुचाउनु भएको छ कि, र त्यसैले मैले लोकदोहोरी क्षेत्र छोड्नै सक्दिनँ कि, यहाँबाट निस्किनै सकेको छैन म।
हजुर हजुर। स्टार्टिङमा शिर्जुलाई यो फिल्डमा आउनको लागि के कतिको गाह्रो, सजिलो, अप्ठ्यारो, कसले सपोर्ट गर्यो सुरुमा, केही स्टार्टिङका ती सङ्घर्षका कुराहरू छोटो भनिदिनुहोस् न।
सङ्घर्ष नै जीवन हो।
त्यसैले मैले पनि सङ्घर्ष झेलेँ होइन, सङ्घर्षबाट अछुतो म छैन, किनभने सुरुवातको दिनहरूमा धेरै स्ट्रगल गर्नु पर्यो अरूलाई जस्तै मलाई पनि, र साङ्गीतिक फिल्डमा अझै बढी नै सङ्घर्ष को त्यो कुराहरू हुन्छन् होइन। सुरुको दिनमा म काठमाडौँ आएको जो 64-65 सालमा निशा सुनार दिजूसँग भेट भयो, पूजा लामा दिजूसँग, दिनेश डिसी दाईसँग। उहाँहरूले एकदमै सपोर्ट गर्नुभयो, एकदमै उहाँहरू आफ्नो क्षेत्रमा इस्टाब्लिस आर्टिस्ट हुनुहुन्थ्यो उहाँहरू, त्यो हुनाले मलाई सजिलो भयो। र सुरुवातको दिनहरूमा दोहोरी साँझहरूमा काम गर्थेँ, त्यहाँनिर चाहिँ अलिकति मलाई मन दुख्ने कुराहरू याद गर्दाखेरि होइन, स्ट्रगलको पढाइ सँगसँगै बिहान डान्स क्लास पनि जान्थेँ त्यति बेला, र दोहोरी साँझमा काम पनि गर्थेँ। सुत्ने टाइम मिल्थेन र खाने टाइम मिल्थेन। मान्छेको लाइफमै सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ खाने र सुत्ने चाहिँ टाइममा हुनुपर्छ अरे कि, त्यो नै टाइममा नहुँदाखेरि मलाई कहिलेकाहीँ मन दुख्थ्यो, ला मैले कसको लागि गरिरहेको छु, किन गरिरहेको छु, किन यति दुःख गरिरहेको छु जस्तो लाग्थ्यो कि। ती दिनहरू सम्झिँदा र दोहोरी साँझमा काम गर्दा हेपाइको पेलाइको कुराहरू सम्झिँदाखेरि चाहिँ एकदमै दुःख लाग्छ।
हजुर,
त्यो तिनी बाटोहरू चाहिँ मेरो सङ्घर्षका पाटाहरू थिए।
सानैदेखि यहाँ म यही क्षेत्रमा गायिका नायिकै बन्छु भन्ने सोच थियो कि अथवा यहाँ अकस्मात आउनुभयो?
सानोदेखि नै म गाउँथेँ, सानैदेखि नै विभिन्न कार्यक्रमहरूमा भाग लिन्थेँ होइन। सानोदेखि नै म यो शिर्जु चाहिँ कलाकार बन्छ भन्ने चाहिँ लक्षणहरू चाहिँ सबैले देखिसक्नु भएको थियो र मलाई विभिन्न कार्यक्रमहरूमा पनि साथ दिने, इन्करेज गर्ने सबैजनाले, त्यो हिसाबले पनि म अझै माथि माथि मलाई केही गर्ने हौसला पनि प्रदान भयो र सानैदेखि नै सोख थियो मेरो।
शिर्जु अधिकारी जन्मेको ठाउँको बारेमा पनि कतिलाई थाहा नहुन सक्छ, भनिदिनुहोस् न, कहाँ हो यहाँको जन्म ठाउँ?
हजुर, दाङ तुलसीपुर हो, दाङकी चेली, दङ्गाली राप्तीकी चेली।
दाङकी चेली हुनुहुन्छ। हजुर, देशमै प्रख्यात दाङका कलाकारहरू हुनुहुन्छ, कला र कलाको खानी ठाउँ होइन?
हजुर, एकदमै प्रख्यात हुनुहुन्छ। हजुर, एकदमै
आफूलाई त्यो ठाउँको हुन पाउँदा नि यहाँले आफूलाई गर्व महसुस गर्नुहुन्छ।
एकदमै गर्व महसुस हुन्छ। विभिन्न लिजेन्ड्रीहरू त्यही हुनुहुन्छ होइन, नेतादेखि लिएर यतासम्म कलाकारसम्म सबैजना, कोमल ओली दिजूदेखि लिएर होइन, खुमबहादुर खड्का, हाम्रो आदरणीय धेरै थुप्रै हुनुहुन्छ, नाम छुटाउन सक्छु, गोविन्द आचार्य, गोविन्द मधुर आचार्य, सन्तोष रजौरे, थुप्रै हुनुहुन्छ दाङको कलाकारहरू।
हजुर हजुर। फुर्सदमा शिर्जु अधिकारी के गर्न मन पराउनुहुन्छ?
फुर्सदमा कम्पोज गर्न मनपर्छ, गीत गुनगुनाउन मनपर्छ, त्यो त अब सङ्गीतकै पाटो भयो।
ए हजुर
त्योभन्दा मलाई मुभीहरू हेर्नु मनपर्छ, कसले कस्तो कस्तो गरिरहनु भएको छ होइन, सिक्ने मौका पनि पाइन्छ र अलिकति इन्टरटेनमेन्ट पनि हुन्छ।
हजुर।
खाली समयमा मुभीहरू हेर्ने गर्छु।
अब शिर्जुको बाँकी समय सङ्गीतमै बित्छ त
सायद मेरो लाइफ नै सङ्गीत हो भन्छु म त।
सायद?
हजुर, लाइफ नै सङ्गीत हो जस्तो मलाई लाग्छ। र सायद किनभने 100% स्योर त कुनै पनि कुरामा हुँदैन, किनभने भोलि कसैले देखेको हुँदैन, के हुन्छ थाहा छैन। तर मलाई आत्मादेखि भन्नुपर्दा चाहिँ सङ्गीत नै मेरो लाइफ हो जस्तो लाग्छ।
यहाँको प्यार प्यार गीत अहिले बजारमा निकै चर्चामा पनि छ।
हजुर, सबैले रुचाइदिनु भएको छ, कम समयमा पनि धेरै माया गर्नुभएको छ।
यो गीतको बारेमा अनि यो गीत छोटो सुनाइदिनुहोस् न।
यो गीत चाहिँ निकालेको 2 महिना भयो बजारमा आएको, युट्युबमा पनि राम्रै भ्युज गएको छ र चर्चा पनि राम्रै चलिरहेछ जस्तो लाग्छ।
हजुर,
आफूले आफै भन्दा पनि मिडियाहरूले पनि एकदम चर्चामा ल्याउनु भएको छ। Thank you so much. यो गीत चाहिँ घनश्याम रिजालज्यूको शब्द, रामजी खान दाजुको स्वर, सङ्गीत, अभिनय हामी दुवैको रहेको छ। फुले राम्रो लाली गुराँसरी राम्रो मैना, भेट हुँदा ठिक्क पार्छौ तिम्रो भर लाग्दैन। हे फुले राम्रो लाली गुराँसरी राम्रो मैना, भेट हुँदा ठिक्क पार्छौ तिम्रो भर लाग्दैन। प्यार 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 तिम्रो मनमा प्यार जगाउला, प्यार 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 तिम्रो मनमा प्यार जगाउला, फकाउँदा नमाने कान्छालाई मोहनी लगाउला, फकाउँदा नमाने कान्छालाई मोहनी लगाउला, हे फकाउँदा नमाने कान्छालाई मोहनी लगाउला।
यो गीतको शब्द यहाँको जीवनमा कतिको मेल खायो?
Thank you. प्यार प्यार एकदमै मेल खाएको छ, किनभने प्यार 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 जगाउँछु, यदि मानेन भने चाहिँ साँच्चै मोहनी लगाउनु पर्ला भनेको मोहनी कसैलाई लगाउनै पर्ने छ।
छोटो समय दिनुभयो। अन्त्यमा यहाँका शुभचिन्तक दर्शकहरूमा शिर्जु अधिकारीलाई हेर्ने, यहाँका गीत भिडियो हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म सबैजनालाई नमन गर्न चाहन्छु, धेरै धेरै आभारी छु म। मलाई शिर्जु अधिकारी भनेर चिनाउन चाहिँ हजुरहरूकै हात छ, दर्शक अडियन्सहरूको हात छ, किनभने तपाईँहरूको साथ बिना त म अधुरो हुन्छु के।
एक हात नै नभए जस्तो हो। त्यसैले सबैजनालाई समग्रमा विशेष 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 आभार प्रकट गर्न चाहन्छु होइन। यसै गरी माया गर्नुहोला, कमी कमजोरीहरू औँलाइदिनु होला, शिर्जु यस्तो गर यस्तो नगर। विभिन्न फेसबुकहरूमा पनि होइन मलाई कमेन्ट गर्दाखेरि एकदमै खुसी लाग्छ, तँलाई छोटो सुहाएन है, तँलाई यो सुहाएन है शिर्जु भन्नुहुन्छ, मलाई धेरै खुसी लाग्छ। मेरो गल्ती कमी कमजोरीहरू औँलाइदिनु होला र साथ दिनु होला भन्न चाहन्छु।
हस्, thank you.
र अन्त्यमा चाहिँ हाम्रो RMTV Nepal होइन को टिमलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
रक्षा म्युजिक प्राली हाम्रो अफिसियल युट्युब च्यानल सब्सक्राइब गर्न भने नबिर्सनुहोला।
यो एउटा गरिब आमा र छोराको कथा हो। आमा, एउटा छोरा लङ्गडो अनि अर्को छोरा साउको घरमा बन्दगी। आमा, मलाई एकैचोटि भेट्न दिनुहोस्। आमा, आमा। यही समाजमा घटिरहने वास्तविक घटनाको एक कथा आमा, आमा।
आमा हो कामै छोडी फिर्न नि सकिन, दुधको भारा तिर्न नि सकिन, कहिले सुख पाइनौ, सधैँ मेरै पिर गरेर ज्यान सुकायो आमा, पेट भरेर खाइनौ।
यही समाजमा घटिरहने वास्तविक घटनाको एक कथा हो आमा। हरेक आमा र छोराको माया झल्काउने अवश्य हेर्नै पर्ने।